हेलो गाइस, दर्शन नमस्कार सम्पूर्णमा म भिम राई, भिम राई अफिसियलमा हार्दिक स्वागत छ। र आज चाहिँ विशेष गरी म लगायत मेरो मिसेस चाहिँ विशेष गरी यो शङ्खरापुर नगरपालिका, काठमाडौँ शङ्खरापुर नगरपालिकामा पुगेको छु है। सो तपाईँहरू माझमा एउटा भ्लग बनाउँदैछु र विशेष गरी साली नदीतिर चाहिँ विशेष दर्शनको लागि गइराखेको छु। तपाईँहरू यहाँको सिन देख्न सक्नुहुन्छ, एकदमै रमाइलो दृश्य छ र म पनि यो पहिलोचोटि हो, आज पहिलोचोटि साली नदीको दर्शन गर्न पाइयो र तपाईँहरू माझमा यो भ्लग बनाउँदैछु गाइस। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र म नदीतिर जाँदैछु है गाइस, नदीतिर जाँदैछु। यहाँ साइड साइडमा पसलहरू छ, तपाईँहरू यहाँ विभिन्न प्रकारको चाहिँ किनमेल गर्न सक्नुहुन्छ, कपडादेखि लिएर तपाईँको विभिन्न सरसामानदेखि लिएर चाहिँ विभिन्न चाहिँ तपाईँहरू सामानहरू किन्न सक्नुहुन्छ। यी खेलाउनाहरू पनि किन्न पाइन्छ। यता हाम्रो भाइ साहबले खेलाउना बेच्दै हुनुहुन्छ समग्रमा। र अब तल गएर दर्शन गर्ने तरिकाहरू, दर्शन गर्ने कुराहरू चाहिँ विशेष गरी म तपाईँहरू माझमा भिडियो मार्फत म पक्कै पनि देखाउने नै छु गाइस, हेर्दै गर्नु होला है।
उता बाटोमा
कहाँ पुग्यो? ए सरी है, त्यहाँ म हेर्छु खोज्दैछु नबोलाइ। ल गाइस, तपाईँहरू माझमा एकदमै रमाइलो भइरहेको छ र विशेष गरी यो माघ महिनाभरि चाहिँ लाग्ने जुन मेला चाहिँ तपाईँहरू माझमा यो हाम्रो पूजा गरिसक्नुभयो सर, कस्तो छ पूजा गर्ने प्रक्रिया थोरै भनिदिनुहोस् न।
खोइ
ए बिजी हुनुहुन्छ है त। ल, र तपाईँहरू माझमा हामी पूजा गर्न दर्शन गर्न गइरहेका छौँ र यो चाहिँ स्वस्थानीको विशेष गरी पूजा गर्ने ठाउँ हो र यो माघ महिनाभरि चाहिँ पूजा मेला लाग्ने, पूजा गर्ने चाहिँ गरिँदो रहेछ भन्ने कुरा जानकारी पाएको छु। समग्रमा तपाईँहरू माझमा केही जानकारीहरू पनि पक्कै पनि गर्नेछु।
कस्तो राम्रो जुत्ता पाइन्छ भनेर हामी त
ल है त, तपाईँहरू कहिलेसम्म हो यो मेला?
अब यो माघभरि
माघभरि। नाम के हो भन्नुहोस् त, नाम के हो भन्नुहोस् त।
30 गतेसम्म ल। नाम यहाँ दाजुभाइ जुत्ता छ ल, दाजुभाइ जुत्ता स्टलमा आउनु ल,
ल दाजुभाइ जुत्ता। तपाईँहरू यहाँ आउनुभयो भनेदेखि उहाँले फ्रीमा दिनुहुन्छ होइन?
एकदम सस्तो फ्रीमै ल। यो भिडियो हेरेर आउने मान्छेलाई फ्री,
जुत्ता किन्दा मोजा फ्रीमा चाहिँ
मोजा पनि फ्री छ ल, दाइ नै किन्दा देब्रै फ्री छ ल।
ल जुत्ता किन्दाखेरि मोजा फ्रीमा गाइस। भिम राई अफिसियल हेर्ने साथीहरू यहाँ पूजा गर्न आउनुभयो, दर्शन गर्न आउनुभयो भनेदेखि यो माघभरि होला होइन कि सधैँभरि?
अनि यहाँ पसलमा चाहिँ छिर्नु ल, माघभरि होइन, यो माघभरि
माघभरि हो, तर पसल त सधैँभरि हुन्छ होला तपाईँको।
यहाँ त राख्न पाइँदैन, यहाँबाट निकाल्नु पर्छ। यो सबै हामीले बनाएको के छ।
ए भनेपछि यो 30 गतेसम्म तपाईँहरू, आज 28 गते भएको, अब 2 दिन ल चान्स है।
30 गतेसम्म, 28, 29, 30, 1 गतेसम्म हुन्छ, लास्ट दिन 1 गतेसम्म हुन्छ ल।
फ्री मोजा पाउनको लागि 2 दिन समय छ गाइस।
यतै आउनुहोस् है, मोजा फ्री छ है जुत्ता किन्नेलाई ल।
जुत्ता किन्नेलाई चाहिँ मोजा फ्री। ल आउनुहोस् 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 ल।
ल दाइको भिडियो हेरेर आउनेलाई एउटा जुत्ता फ्री छ ल।
नदेखाउनु। ल हेर्नुहोस्, ल जुत्ता तपाईँहरू हेर्नुहोस्। यो म पनि जुत्ता चाहिने भएको म किनिहाल्थेँ होइन, मेरो चाहिँ जुत्ताहरू धेरै जोड छ, एकदमै हेर्न सक्नुहुन्छ।
लेडिज चप्पल जुत्ता डक्टर मार्टिन कस्तो खालको लाउने भन्नु ल।
ल दामी छ, ओरिजिनल होइन, नेपाली ब्रान्ड हो कि थाइल्यान्ड ब्रान्ड हो कि सर?
हो दाइ, नेपाली ब्रान्ड हो सर, नेपाली ब्रान्ड आफै बनाउने हो सर, जुत्ता बनाउने म आफै हो।
ल guys, okay, thank you so much है त। ल हामी जाँदैछौँ, यहाँ रमाइलो पनि भइरहेको छ। हाम्रो यहाँ विभिन्न प्रकारको जुत्ता चप्पलदेखि लिएर लुगा कपडादेखि लिएर इत्यादि सबै कुरा चाहिँ किन्न पाइन्छ र समग्रमा धेरै मान्छेहरू फर्किराख्नु भएको तपाईँहरूलाई देखाउन चाहन्छु। त्यो चाहिँ हामी ठ्याक्कै जाँदैछौँ, फर्किराख्नु भएको छ धेरै दर्शन गरेर। र यो आज माघ 28 गतेको दिन, माघ 28 गतेको दिन चाहिँ विशेष गरी यहाँको माहौल, किनकि चाहिँ अब मेला पनि सकिन लागेको छ, अब 2 दिन मात्र बाँकी छ, आजसँग 3 दिन। सो धेरै मान्छेहरू चाहिँ यहाँ मैले देखिरहेको छु, एकदमै प्याकम प्याक छ, भित्रतिर बाइक छिर्न पनि दिइराखिएको छैन। र कति यहाँ चाहिँ दर्शनको लागि हामी अगाडि बढिरहेका छौँ। ल के भन्न चाहनुहुन्छ त? ल यो त एकदमै रमाइलो दृश्यहरू तपाईँहरू माझमा कैद गरिराखेको छु गाइस। ल यहाँ हेर्नुहोस्, तपाईँको पसलहरूमा यहाँ जे भन्यो त्यही पाइने ठाउँ छ है यो मेलामा चाहिँ।
नर्मल्ली। ल ल गाइस, यो मेला साली नदीमा ठ्याक्क नदी छेउमा पुग्न लागेको अवस्था र एकदमै यो भिड बिहानै चाहिँ धेरैजना चाहिँ
आइदिनुहोला,
यहाँभित्र हो, यहाँभित्र हो। ए ल,
आइदिनुहोला। बर्दिया निवासी सुखदेव देवकोटाबाट सहयोग स्वरूप 250 रुपियाँ प्रदान गरिदिनु भएकोमा अष्टमातृका श्री स्वस्थानी माताले उहाँको सम्पूर्ण परिवारमा सदैव रक्षा गरून्।
यहाँ चाहिँ विशेष गरी यो दर्शन गर्ने ठाउँ तपाईँहरू माझमा देखाउँदैछु गाइस। किन त
गर्नु न अब दर्शन गर्ने खिच्ने, अब खिच्ने हो कि दर्शन
खिचिरहेको छु, दर्शन पनि गर्ने।
विष्णुमाया घिमिरे
हेर्न सक्नुहुन्छ गाइस।
पोखरी पनि छ अरे के?
हो र यता यता ब्याक। ल यहाँ हामी पूजा गरिरहेका छौँ, टिका लगाइसकियो है त। ल गाइस, एकदमै प्याक छ, लाइन बस्नुपर्ने अवस्था छ एकदमै। अब लगभग
झोटपाटी निवासी आखिरा भलेबाट सहयोग स्वरूप 100 रुपियाँ प्रदान गरिदिनु भएकोमा अष्टमातृका श्री स्वस्थानी माताले उहाँको सम्पूर्ण परिवारमा सदैव रक्षा गरून्। श्रद्धालु भक्तजनहरू आउनुहोस्, अष्टमातृका श्री स्वस्थानी माताको दर्शन गर्न नभुलौँ। कुनै स्वस्थानी माताको महिमा सुनि कथा श्रवण गरी यस तीर्थस्थल आउनु भएको सदैव रक्षा गरून्।
ल गाइस, यो चाहिँ स्वस्थानी मन्दिरमा छु है, तपाईँहरू माझमा यो मन्दिर देखाउँदैछु।
यति उति छैन, यथाशक्ति जति सहयोग गरी स्वस्थानी माताको वार्षिक नित्य पूजा र आराधना अगाडि पुण्य आर्जन गरौँ।
अहिले चाहिँ हामी लाइन बसिरहेका छौँ र आज पहिलोचोटि तपाईँहरू माझमा अघि पनि मैले जानकारी गराइसकेको छु र यो मन्दिरमा चाहिँ छिरिसकेपछि घुमेर एक राउन्ड घुमेर चाहिँ हामीले दर्शन गर्नुपर्ने रहेछ।
आउनुहोस् श्रद्धालु भक्तजनहरू,
एकदमै आज 28 गते होइन, अब 2 दिन मात्र बाँकी छ माघभरि चाहिँ एकदमै यहाँ मेला लाग्ने, यहाँ चाहिँ भक्तजनहरूको लाइन हुन्छ र यहाँ आज पनि यत्तिकै प्याक छ।
आउनुहोस्, तपाईँहरूले गरेको सहयोग
तपाईँहरू माझमा यो दृश्य देखाउन चाहन्छु। एकदमै लाइन लागेर हामी पनि बसिराखेका छौँ र अब हामी जाँदैछौँ यो पूजा गरेर, त्यसपछि गएर हामी फर्किने क्रममा पनि हामी तपाईँहरू माझमा भिडियोहरू बनाउनेछौँ। अहिलेको लागि तपाईँहरू माझमा यहाँको दृश्य देखाएँ है त गाइस।
हार्दिक अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू
यो मन्दिरमा पूजा गरिसकेपछि तल फेरि अर्को चन्द्रवती होइन, चन्द्रवती भन्ने मन्दिर छ अरे, त्यहाँ तल पनि पूजा गर्नुपर्ने रहेछ।
गरी यस
सो त्यहाँको पनि दृश्य तपाईँहरू माझमा देखाउनेछु गाइस। यहाँ हेर्न सक्नुहुन्छ यत्रो एकदमै प्याक चाहिँ लाइन छ।
रानीबारी निवासी पूर्ण पोखरेल सपरिवारबाट
ल यहाँ चाहिँ गाइस यो प्रसाद लिने ठाउँ, पूजा गरिसकेपछि प्रसाद लिने ठाउँ तपाईँलाई देखाउँदैछु र यहाँ लाइन हेर्न सक्नुहुन्छ गाइस।
अष्टमातृका सम्पूर्ण परिवारमा सदैव रक्षा गरून्। पेप्सी खोला निवासी यशोदा पराजुली सपरिवारबाट सहयोग स्वरूप
लाइन हेर्नुहोस्, यहाँ स्वस्थानी मन्दिरमा चाहिँ यस्तो लाइन छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र हामी चाहिँ यता
टिका लाउनु ठाउँमा बसिरहेको।
ल गाइस साली नदीको दृश्य तपाईँहरू माझमा देखाउँदैछु। एकदमै प्याकाम प्याक छ। आज 28 गतेको दिन चाहिँ अब लगभग समय एकदमै सकिन लागेको अवस्था छ। सो एकदमै प्याकम प्याक छ। तपाईँहरूलाई यहाँको दृश्य यसरी म देखाउन चाहन्छु,
ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा प्राचीन नगरी साखु शङ्खरापुरको पुण्यभूमि, पावन भूमि,
तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ।
माधव नारायण भट्ट मेलामा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूमा श्री माधव नारायण स्वस्थानी भट्ट तथा सालनदी सुधार समिति हार्दिक स्वागत गर्दछ। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरूले गरेको सहयोगकै कारण मेला व्यवस्थापन, मन्दिर निर्माण तथा सालनदी परिसरको भौतिक निर्माण कार्यहरू भइरहेको हुन सहयोग गर्न चाहनुहुन्छ भने समितिको माइकिङ स्थलमा आई रसिद काटी सहयोग गर्न सक्नुहुनेछ। जय श्री माधव नारायण।
1005 रुपियाँ माधव नारायण भगवानको मूल मन्दिर निर्माणको कार्यको लागि सहयोग गर्नुभएका छन्। उहाँ जहिले नि निरोगी।
ल गाइस, सम्पूर्णमा विशेष गरी स्वागत गर्न चाहे फेरि पनि।
नमस्कार।
र हामी यहाँ स्वस्थानी को मन्दिरमा पूजा गरेर साली नदीको जल चढाएर पनि हामी फर्किन लागेको अवस्था छ। र हामी एकदमै रमाइलो छ। मेरो मिसेस श्रीमतीसँग चाहिँ विशेष गरी आइएको थियो र एकदमै रमाइलो भयो र हामीले जानी नजानी पूजा गरिसक्यौँ। अब अलिकति यहाँ चाहिँ नलेज नै चाहिने रहेछ। तपाईँहरू आउनुभयो भनेदेखि अलिकति मजाले बुझेर मात्र पूजा गर्नु होला, किनकि धेरै ठाउँ पूजा गर्नुपर्ने रहेछ यहाँ। धेरै ठाउँ पूजा गर्दै गर्दै कति कुरा छुट्ने रहेछ, कति कुरा चाहिँ नजानिदो रहेछ। सोध्दै तपाईँहरू पूजा गर्नु होला भन्न चाहन्छु। र हामी अब फर्किँदैछौँ। एकदमै रमाइलो चाहिँ भयो र हामी दर्शन पनि गरिसक्यौँ। पक्कै पनि हाम्रो ईश्वर भगवानले स्वस्थानी जुन मन्दिर लगायत यहाँको जति पनि देवताहरूले हामीलाई छुट दिनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ, होइन त? गल्ती अब पूजा गर्दै गर्दाखेरि गल्ती भयो नि त, गल्ती भयो भन्दा नि अब सबै कुरा प्रक्रिया जानिएन, पहिलोचोटि हो। त्यस्तो कुरामा त अन्जान भएको कुरा त पक्कै पनि गल्तीमा क्षमा पाइन्छ होला है। कस्तो लाग्छ तपाईँ?
मलाई त
तपाईँ व्यापार गर्दै हुनुहुन्छ तपाईँ?
हो जस्तो लाग्छ।
हो, व्यापारी हो। कति दिन व्यापार गर्नुभएको?
म एक महिनासम्म बस्छु म।
एक महिनासम्म बस्नुहुन्छ। ए, अनि फुल योहरू सबै पूजाहरू बेच्नुहुन्छ। ए, जस राम्रै छ, भक्तजनहरूको सेवा गर्नुभयो, यो पनि एउटा सेवा हो नि, धर्म हो, होइन? ल, नाम के हो भन्नुहोस् तपाईँको?
मेरो नाम नारायण कृष्ण हो।
नारायण कृष्ण सर हुनुहुन्छ। अनि महिनामा कति जति कमाइ हुन्छ यो एक महिना बस्दा?
महिनामा त्यही 30-40 हजार।
30-40 हजार। त्योभन्दा पहिलो कुरो भक्तजनहरूको सेवा भयो, होइन?
पहिला।
त्यो चाहिँ धर्म सोच्नु पर्यो मान्छेले। कमाइ बरु थोरै होस्, होइन, जिन्दगी चाहिँ सफल होस्, होइन, ईश्वर भगवान्ले चाहिँ साथ दियोस् भन्न चाहन्छु। ल, उहाँको व्यापार यहाँ छ हो, गोमाकुटी।
तल जानु न, तल गोमाकोटी पनि छ। त्यहाँ हेर्नु
सबै पूजाको सामान सकिसक्यो अनि सबै नजाने।
नसके एकचोटि घुम्न जानुहोस् न।
ल ल हुन्छ, ल हामी जाँदैछौँ। ल धन्यवाद है जानकारीको लागि। हामी जाँदैछौँ, एकदमै रमाइलो भइरहेको अवस्था छ गाइस। सम्पूर्णमा विशेष गरी सम्मान व्यक्त गर्न चाहन्छु। कहाँ हो म हेर्छु, भेट्दिनँ। तर आउँदै गर्दा बाइकमा आउँदै गर्दाखेरि चाहिँ एकदमै गर्मी भएको थियो यहाँ, ए जाडो भएको थियो। यहाँ आइसकेपछि यहाँ गर्मी भइरहेको अवस्था छ। सो ज्याकेट फुकालिएको छ गाइस। र हामी गोमाकुटी भनेको कता हो सर? यता हो। यो चाहिँ के को लाइन हो सर? उता नुहाउनको लागि? ए शिवलिङ्गको लागि। ए शिवलिङ्गको पूजाको लागि लाइन है। ल यहाँ चाहिँ शिवलिङ्ग रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ गाइस। शिवलिङ्ग पूजा भइरहेको तपाईँहरूलाई दृश्य देखाउन चाहन्छु यहाँभित्र। र यहाँ जहाँ पनि लाइनै छ एकदमै, किनकि अब माघको अन्तिम अन्तिमतिर आइसकेको छ है। यो माघभित्रको दर्शन चाहिँ एकदमै चाहिँ लाभदायक र हुन्छ भन्ने कुरा चाहिँ विशेष गरी जानकारी मैले पनि पाएको थिएँ। सो यो माघभित्रमा चाहिँ सबैजना दर्शन चाहिँ भक्तजनहरू चाहिँ यहाँ लाइनमा बसेर चाहिँ उहाँहरू चाहिँ पूजा गर्दै हुनुहुन्छ। यो दृश्य तपाईँहरू माझमा देखाउन चाहन्छु गाइस। ल हामी चाहिँ अब जाँदैछौँ गाइस, आउनु जाउँ ल। नेपालको धार्मिक स्थल मध्येमा यो स्वस्थानी मन्दिर जुन साली नदी भनेर विशेष गरी धेरैजनाले हामी चिन्छौँ। हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि चिन्छौँ स्वस्थानीको यो जहाँ पूजा गर्ने ठाउँ एकदमै यो आमालाई एकदमै गाह्रो हो जस्तो लाग्यो। र यो ठाउँमा अहिले छु है म तपाईँहरू माझमा, यो ठाउँमा छु गाइस। र यहाँ विभिन्न प्रकारको पसलको भेराइटीहरू तपाईँहरू देख्न सक्नुहुन्छ गाइस। एकदमै रमाइलो भइरहेको अवस्था छ गाइस। हामी अब
दाजुभाइ तथा दिदीबहिनीहरू, पिरो बनाएर जानुहोस्।
कता जाँदैछौँ सुषमा? के भन्नुभयो?
हजुरको फोटो मन्दिरमा बसेको 2 मिनेटमा तयार।
गोमाकुटी। ल यहाँ देख न, ए देखिनु पर्यो नि त।
आउनु।
ल ल गोमाकुटीतिर हामी जाँदैछौँ। एकदमै यहाँको दृश्य देखाउँदैछु गाइस, एकदमै रमाइलो छ, एकदमै रमाइलो छ गाइस। यसरी ल मेरो दिदी हजुर नमस्कार, के हामी देखिँदैछौँ है यता भिडियोमा। गोमाकुटीतिर हिँड्नुभएको? गोमाकुटीतिर हिँड्नुभएको? यतै हो बाटो।
हजुर, यतै
गोमाकुटीमा चाहिँ अन्तिम पूजा हो,
अन्तिमै हो।
अन्तिम है। ए अनि यो अन्तिम भएपछि फर्किँदा हुन्छ होला होइन? तपाईँ पनि अन्तिममा अब पुग्नुभयो। कहाँदेखि आउनुभयो नाम भन्नुहोस् त?
म कुपन्डोलबाट।
कुपन्डोलदेखि आउनुभयो है। सधैँ आउनु छ वर्षै पछि कि?
अब यसो उ भएको बेलामा आउने हो।
ए ल है त, यो चाहिँ भिडियो बन्दैछ। हजुरको नाम भन्नुहोस् ल।
मेरो नाम अनिता हो।
हजुर हो, के आस्था लिएर आउनुभयो त? के पुरा होस् भनेर आउनुभयो त?
सबै सुख शान्ति होस्, परिवारको लागि राम्रो हो, शान्ति होस्, आफ्नो देशको लागि भन्दा।
हजुर। ए एउटा मात्र माग्नुपर्छ अरे नि त, एउटा चिज मात्र माग्यो भने मात्र पाउँछ अरे नि त भने सुनेको मैले।
हजुर हो, त्यो आफ्नो लागि शान्ति होस्, सुख शान्ति होस्, कहिले नहोस्, त्यही शान्ति हो।
हो
सबैले माग्नु पर्छ नि, सबै चिज माग्ने हो नि,
हो, सबै चिज माग्नुपर्छ।
सबै माग्नुहुन्छ।
सबै चिज।
ए ल हो र, म त एउटा मात्र मागे,
एउटा मात्रै के माग्नु भयो बाबु?
एउटा मात्र।
सुविस्ता राख, सर्वदा खुसी हो नि।
सबै माग्दा नि पाउँछ है, सबै माग्दा नि पाउँछ है।
पाउँछ पाउँछ है।
ओहो ल मैले गल्ती गरेँ क्या ल है त। ल ल धन्यवाद। र नाम भन्नुहोस् तपाईँको।
मेरो नाम पार्वती आचार्य,
ओहो घर कहाँ भन्नुहोस् त?
आकाशे धारा कपन।
ए पूजा गर्न आउनुभयो, सक्नुभयो पूजा?
हजुर, दर्शन गरेर आएको। अब त्यहाँ गएर यसो सहयोग गरेर अनि लाग्ने हो।
ए ल शुभ होस् है त, धन्यवाद।
जति सकिन्छ आफ्नो दक्ष अनुसारले
त्यही त सहयोग गर्नुपर्छ है। ल आफ्नो धर्म संस्कृति चाहिँ जोगाएर।
भनेपछि फोटो लिएको हो आमा छोराको। ल ल ल आमा छोराको भिडियो
भिडियो भिडियो भिडियो फोटो होइन, भिडियो नै हो, भिडियो हामी बोलेको रेकर्ड भइरहेछ यहाँ।
हो। ल बाबु, धन्यवाद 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 धन्यवाद।
है त। ल यहाँ माइक छ, यहाँ हेर्नु त। यो स्वस्थानी सम्बन्धी चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीलाई केही जानकारी होस् होइन।
हजुर
अब मलाई थाहा भएन, पूजा गर्नु थाहा भएन होइन।
हजुर,
अब यो भिडियो हेर्दै गर्दाखेरि अर्को पालि नआउने मान्छेलाई पूजा गर्ने तरिका थाहा होस् भनेर मैले भिडियो बनाएको यो ब्लग
म त वर्षिउने बाबु, यो कुटी चलाउन्जेल वर्षिउने वर्षिउने वर्षिउने।
वर्षौनी। ओहो ल धन्यवाद है त। ल बिस्तारै जानुहोस्, शुभ यात्रा। र हामी चाहिँ अगाडि बढ्दैछौँ गाइस। गोमाकुटीमा गएर हामी दर्शन गरेर हामी फर्किन्छौँ।
दर्शन गरेर फर्किने हो।
दर्शन गरेर हो साली रक्षा गरोस् होइन।
साली नदी माईलाई रक्षा गरोस्। अब एक दुई दिन बाँकी छ।
कहाँदेखि आउनुभयो तपाईँ?
यो भक्तपुरबाट पूजा गरी दर्शन गर्यो।
पूजा गरिसक्नुभयो? के हो नाम तपाईँको? नेवार हो तपाईँ?
नेवारी हो, नेवार हाम्रो कृष्ण शिल्पकार हो, भक्तपुर सूर्यविनायक।
नेवार। ए अनि विश्वास छ नि जे होस् होइन।
एकदम एकदम शक्ति भएको देशै हो।
योभन्दा पहिला पनि आउनुभएको थियो।
वर्षको एकचोटि आउँछु।
अनि हाम्रो देशमा कस्तो कस्तो मन्दिरहरू छ त, शक्तिशाली मन्दिरहरू होइन?
यो त एकदम शक्तिशाली मन्दिर हो। सती देवीको मेन चाहिँ अङ्ग खसेको यही हो।
ए ल okay, thank you so much.
ल धन्यवाद।
ल हामी गोमाकुटी, त्यो दिदी त उता तलतिर पो जानुभयो होला। गोमाकुटी कहाँ हो सर? ए यही हो, यो गोमाकुटी कहाँदेखि जाने? यसरी हो। ल गाइस है हामी जाँदैछौँ गोमाकुटी मन्दिर। ओहो ल सम्पूर्ण दर्शक वृन्दमा तपाईँहरू माझमा यहाँ गोमाकुटी तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ जुन चाहिँ परालले चाहिँ छाइएको कुटी छ, जुन गोमा कुटी भनेर चाहिँ विशेष गरी भनिँदो रहेछ र यहाँ चाहिँ अन्तिम पूजा अन्तिम दर्शन गरिँदो रहेछ। सो हामी पनि भर्खरै दर्शन गरिसकेका छौँ र फर्किने क्रम अब जारी छ। र तपाईँहरू माझमा जानकारीको लागि तपाईँहरू सुरुवातमा आइसकेपछि स्वस्थानीमा तपाईँहरू पूजा गर्नुहुन्छ, स्वस्थानीदेखि चन्द्रावतीमा आउनुहुन्छ, चन्द्रावतीदेखि तल साली नदीमा आउनुहुन्छ, साली नदीदेखि दर्शन गर्दै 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 लास्टमा अन्तिममा आएर गोमाकुटीमा आएर चाहिँ विशेष गरी अन्तिम हुँदो रहेछ, त्यसपछि फर्किने रहेछ। यति गर्दै गर्दाखेरि चाहिँ हामीले चिताको होइन, हामीले आँटेको चिताको रोग होइन देखि इत्यादि कुराहरू चाहिँ नर्मल्ली हामीले आँटेको कुराहरू चाहिँ पुरा हुन्छ भन्ने आस्था छ र पक्कै पनि हाम्रो पनि पुरा हुनेछ। हाम्रो ईश्वरलाई चाहिँ विशेष गरी प्रार्थना छ होइन। बिचमा हामीले नजानेको कुराहरू, पूजा गर्न दर्शन गर्न नजानेको कुराहरूमा पक्कै पनि हामीले चाहिँ माफी दिनुहुनेछ भन्ने मलाई लागिरहेको छ। तपाईँको शुभ नाम दाइ? हाँस्नुभयो मजाले, सन्तोष।
मेरो सन्तोष खड्का।
कहाँदेखि आउनुभयो?
म जावलाखेलदेखि।
जावलाखेलदेखि। मेरो चाहिँ भिमरा अफिसियलको लागि ब्लग हो होइन। सो थोरै भन्नुहोस् न, मैले केही छुट्याएँ कि कस्तो? पूजा सुरुदेखि अन्तिमसम्म मैले भनेको कुरा ठिक छ यो? किनकि आम नेपालीहरूले हेर्दै गर्दाखेरि आज मलाई थाहा भएन, सोध्दै आएँ होइन, सहज होस् न यहाँ पूजा गर्न आउँदै गर्दाखेरि भन्ने तरिकाले हो। सुरुमा कसरी अरे? यहाँ माइक छ हामीसँग, रेकर्ड भइरहेको छ।
हामी ठिकै छ।
सुरुमा स्वस्थानीमै होला होइन, त्यसपछि
तल सुरुमा चन्द्रावती, त्यस पछाडि यहाँ कुटी।
चन्द्रावती, तल साली नदीमा अझै नुहायो भने राम्रो हो होइन। ल अनि सक्नुभयो तपाईँको?
हजुर।
ल धन्यवाद, शुभ होस् है त।
हस्।
पक्कै पनि गोमाकुटी तपाईँहरूले देखाइसके गाइस, हेर्न सक्नुहुन्छ मजाले। गोमाकुटी कुटी चाहिँ यो खालको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ है। यो कुटी हेर्न सक्नुहुन्छ। यो कुटीमा चाहिँ विशेष गरी अन्तिम पूजा हुन्छ र तपाईँहरू यतातिर धुप बाल्न सक्नुहुन्छ गाइस। धुपहरू यहाँ बालेर तपाईँहरू फर्किन सक्नुहुन्छ। यहाँ चाहिँ अन्तिम पूजा गर्दै तपाईँहरू माझमा हामी अब फर्किन्छौँ गाइस है। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला, भिडियोहरूमा कमेन्टहरू गर्नुहोला भन्दै अहिलेका लागि तपाईँहरू माझमा हामी अगाडि बढ्छौँ। अब हामी फर्किने बाटोतिर फर्किँदैछौँ गाइस। के लाने जाने त यहाँ? ल यहाँ फर्किँदैछ गाइस, हामी पुलदेखि पारी फर्किँदैछौँ। तपाईँहरू माझमा एकदमै दृश्यहरू देख्न सक्नुहुन्छ। फर्किनेको लर्को तपाईँहरू देख्न सक्नुहुन्छ। यो स्वस्थानी यो चाहिँ भक्तजनहरूको तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ बाँसुरी बेच्ने, ए ल बिस्तारै ठिक। किन न बहिनीलाई, नानीलाई किन न? यो स्वस्थानी माताको मन्दिर तपाईँलाई माझमा देखाउन चाहन्छु। र यहाँ भर्खरै हामीले पूजा गरेर पनि पूजा गर्दै गर्दै तल घुम्दै घुम्दै लास्टमा कुटीमा गएर पूजा गरेर हामी फर्किसकेका छौँ। र यहाँको दृश्य तपाईँहरू माझमा देखाउँदैछु बाहिरदेखि। र यो मन्दिरमा पनि हामीले सुरुमा स्टार्टिङमा हजुर ब्लग बनाउँछु। ल ठिकै छ, भिमरा अफिसियल। ल भन्नुहोस्, कहाँदेखि आउनुभयो तपाईँ? हजुर पूजा गरिसक्नुभयो? ल धन्यवाद। ल ल है त, हामी तपाईँहरू माझमा यहाँको दृश्य यसरी देखाउँदैछौँ र यहाँको मन्दिरको दृश्य देखाउँदैछु गाइस। यो गेट सुषमा फोटो खिच न अब लास्ट। ल यहाँको दृश्य यस्तो छ है। ल तपाईँहरू गेट देख्न सक्नुहुन्छ, गेटदेखि पनि हामी निस्किसक्यौँ। अब लगभग नर्मल्ली हामी फर्किसकेका अवस्था छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, गेट यतातिर छ, तपाईँहरू हेर्न सक्नुहुन्छ गाइस। एकदमै रमाइलो भयो गाइस है। हामी पूजा गरेर पनि गेटदेखि यता निस्किसक्यौँ।
यताको स्पेसल यतै हो दाजु।
हो स्पेसल ल खाजा खाने मन छ भनेदेखि स्पेसल यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। हजुर, युट्युब च्यानल भिमराज अफिसियल। ल भिमराज अफिसियल के अरे आइएन।
युट्युब च्यानल हजुरको भिमराज अफिसियल। दाइको युट्युब च्यानललाई अनि सबजनाले लाइक कमेन्ट अनि सब्सक्राइब गराइदिनु होला होइन।
तपाईँ पनि गर्नु होला फेरि है।
हजुर दाइ, म नि गर्छु होइन।
ब्याट्री पनि पुरै लो भइसकेछ है।
दाइको ब्याट्री लो भइसक्यो, अब अर्को भिडियो चाहिँ मोबाइल फुल आउँछ, दादा आउँछ।
ल है त, ल यो होइन पसल भाइहरूको।
ल।
ल तपाईँहरू आउनुभयो भने अब 2 दिन छ यो पसलमा आउनु होला। यो ठ्याक्कै गेटकै छेउमा। ल ओके बाई। ल ओके, हामी जाँदैछौँ गाइस, माथि जाउँ।